नमस्ते, स्वागत छ मेरो भिडियोमा। हजुर सबैजना सन्चै हुनुहुन्छ मलाई विश्वास छ र म पनि सन्चै छु हजुरहरूको माया अनि गडको कृपाले, आशीर्वादले। र आज म चाहिँ मेरो छेउमा देखिसक्नु भएको छ मादल। आज म चाहिँ केही यो मादल सम्बन्धी चाहिँ केही भन्न गइरहेको छु, मादलसँग सम्बन्धित। अब तिज आउँदैछ, केही दिन मात्रै बाँकी छ र सम्पूर्णलाई, सम्पूर्ण महिला दिदीबहिनीहरूलाई चाहिँ अग्रिम शुभकामना, हरितालिका तीजको चाहिँ अग्रिम शुभकामना दिन चाहन्छु हजुर सम्पूर्णलाई। तिजहरू चाहिँ राम्रोसँग सभ्य र भव्य तरिकाले मनाउनु होला भनेर पनि भन्न चाहे। र म चाहिँ योभन्दा करिब कति 10-12 वर्ष अगाडि फर्किन चाहे, किन भन्दा त्यति बेलाको समयमा चाहिँ हामी जुन यो मादल देखिरहनु भएको छ हातमा, यो मादल बजाएर नाच्ने गर्थ्यौँ र म त्यो सम्झना चाहिँ मलाई आइरहेको हुन्छ र हजुरहरूलाई पनि म भिडियो मार्फत सेयर गर्न चाहेँ मेरो पहिलाका कुराहरू, मैले बिताएका त्यो समयका कुराहरू होइन। अब जब म पढ्दै थिएँ होइन, योभन्दा 10-12 वर्ष अगाडिको कुराहरू म हजुरहरू सामु बताउन गइरहेको छु। त्यति बेला चाहिँ एकदमै हामी चाहिँ अब बर्खाको समय, साउनको महिना त हुन्छ नि, अब साउनको पहिलो हप्तातिर चाहिँ अब हाम्रो गाउँमा चाहिँ कस्तो चलन छ भन्दाखेरि तिज नाच्ने चाहिँ साउनको 1 गतेदेखि नै नाच्ने चलन छ के, र अहिले पनि चल्दै आएको छ र पहिलेदेखि पनि चलिआएको हो। र त्यति बेला चाहिँ हामी अब त्यति बेला स्कुल बिदा हुन्थ्यो, कि भने रोपाइँ गरेर कि भने गोठालो लागेर दिनचर्याहरू बिताउँथ्यौँ कि त्यति बेला। र त्यति बेलाको समयमा चाहिँ हामी जसरी गोठा लागेर हुन्छ या खेत रोपेर हुन्छ, दिनभरि मानौँ म अब खेतको बारेमा कुरा, दिनभरि खेत रोपेर सल्लाह गर्थ्यौँ कि दिनमै अब साँझ चाहिँ कसो घरमा नाच्ने भनेर चाहिँ सल्लाह गर्थ्यौँ। हामी चाहिँ सुरुको दिनै साउनको 1 गतेदेखि नाच्ने गर्थ्यौँ कि एकदमै त्यति बेलाको समय चाहिँ सबै दिदीबहिनीहरू चाहिँ एकदमै रमाइलो गर्ने होइन। अब दिनभरिको थकानलाई चाहिँ केही नमानेर चाहिँ नाच्ने कार्यक्रमहरू गर्थ्यौँ, नाच्थ्यौँ होइन, एकदमै रमाइलो गर्थ्यौँ। त्यति बेला चाहिँ अब मादल बजाएर नाच्ने होइन, अनि रातभरि नाच्ने के, रातभरि नाच्ने, आफै मादल बजाउने, आफै नाच्ने अनि होइन आफै गीत गाउने गर्थ्यौँ। त्यति बेला त्यस्तो थियो भने चाहिँ अहिले चाहिँ कस्तो भन्दाखेरि चाहिँ अहिले पहिलाभन्दा अहिले धेरै फरक लाग्छ कि मलाई। अब उमेरले पनि धेरै प्रभाव पार्छ मान्छेलाई होइन, त्यो मैले आफूलाई भोग्दै गरेर आफ्नै जीवनमा चाहिँ मैले त्यो महसुस गर्न पाएँ। र पहिला चाहिँ त्यसरी रातभरि गाइन्थ्यो होइन, रातभरि गाउँदाखेरि चाहिँ एकदमै स्वर बस्थ्यो नि त, घाँटी बस्थ्यो, एकदमै स्वर आउँथेन। त्यति बेला चाहिँ अब हामीले त्यो के अब त्यो सुकको पातहरू खाएर पनि स्वर आउँछ भन्ने के, अब सुकको पात खाएनौँ कि होइन, त्यो गाउँदाखेरि बिहान उज्यालो पुरै छर्लङ्गै बनाउँथ्यो क्या। अनि त्यस्तो समय थियो भने अहिले चाहिँ 10-12 वर्ष भयो यता डिजे भित्रिएसँगै चाहिँ यो मादल चाहिँ लोप भइसकेको छ। जुन यो मादल चाहिँ अब पहिल्यैदेखि परम्परागत होइन, पहिल्यैदेखि चलिआएको मादल हो, एउटा वाद्यवादक हो होइन, जुन अब गीतहरू गाउँदा होइन यो एकदमै आवश्यक छ। जुन मारुनी जस्तै लिएर अब मैले त तिजको बारेमा भन्दैछु, तिजको गाउनेदेखि लिएर चाहिँ मात्रै बजाउन एकदमै बजाइन्थ्यो भने अहिले चाहिँ डिजे भित्रिएसँगै चाहिँ अब नाच्न त नाच्छौँ, अरूले गीत गाएको हुन्छ होइन, अब आफूले गाउनु पनि पर्दैन, बजाउनु पनि पर्दैन, मात्र नाच्नु मात्रै पर्छ। र पनि त्यस्तो पहिलाको जस्तो रातभरि नाच्न सक्दैनौँ क्या। अब 1 घन्टा बढीमा 1.5 घन्टा नाचेर चाहिँ अब घर फर्किने हुन्छ है। त्यति बेला अब द्यालो बालेर अझ होइन, अहिलेको जस्तो लाइट अब हात हातमा मोबाइल पनि थिएन त्यति बेला चाहिँ। अब द्यालो बालेर होइन, अब त्यत्रो पानी झरी नभनिकन राति राति हिँड्थ्यौँ। धन्न अझ सर्पहरूको केही पनि भएन, टोकेन होइन। अब त्यस्तो समय पनि व्यतीत गर्न पाइयो कि आफ्नो मेरो समयमा पनि एकदमै त्यस्तो रमाइलो लाग्थ्यो भने अहिले चाहिँ तिज अब आउनै थाल्यो, केही दिन मात्रै बाँकी छ, यो तिज आउन लाग्यो के हो केही थाहै छैन क्या। अनि त्यही भएर चाहिँ पहिलाको जस्तो चाहिँ रौनक छैन होइन, मौलिकता पनि छैन। तिजको गीतहरू चाहिँ अब तिजको गीत हो कि के हो थाहै छैन। अब तिज सङ्ग तिज गीत भनेर अब मोबाइलमा अब युट्युबमा सर्च गऱ्यो भने चाहिँ तिज गीत आउँछ, तर त्यो तिज गीतहरू चाहिँ तिज गीत जस्तो नरहेर छैन क्या अहिले, मौलिकता हरायो। जुन तिज भन्ने बित्तिकै त अब छोरी चेली छोरी माइतीहरूको सम्बन्ध गाँसिएर गाउने गीत हो नि त। अब कति अब तिजमा चाहिँ अब आफ्नो बाबा भाइ दाईहरू चाहिँ छोरी चेलीबेटीलाई जुन बिहे गरेर जानुभएको छ, उहाँहरूलाई चाहिँ बोलाउन जाने त्यस्तो राम्रो चलन हो कि एउटा पवित्र तिज जस्तो कुरा चाहिँ एउटा पवित्र चाडपर्व म मान्छु कि अब एकदमै बाबा आमासँगको सम्बन्धलाई चाहिँ छोरी चेली माइती चेलीलाईको सम्बन्ध चाहिँ प्रगाढ बनाउने चाडपर्व हो जस्तो लाग्छ। कति वर्षहरू बिहे गरिसकेपछि त अब पहिलेको जस्तो हुँदैन होइन, अब माइत टाइममा आउन मिल्दैन, आफ्नो घर साँझो पाझो मिलाउनु पऱ्यो, दिदीबहिनी आमा बाउको कुराहरूलाई त्यति बेला चाहिँ अब नाचेर हुन्छ कि खुसी साटासाट गरेर चाहिँ एकदम त्यो दुःखलाई आफूले व्यतीत गरेको त्यो समयसम्म अनि एक्लै बस्दाको समयलाई चाहिँ एक वर्षमा एकचोटि आउने चाडपर्वमा चाहिँ त्यो आफ्नो दुःखहरू मेट्ने ठाउँ, बिसाउने ठाउँ हो जस्तो लाग्छ कि मलाई तिज भन्ने बित्तिकै। र पहिला र अहिलेको तिजहरूको गीतहरूमा चाहिँ पनि एकदमै फरक भिन्नता पाएको मैले महसुस गरेको छु। जुन गीतहरू चाहिँ पहिला चाहिँ एकदमै मौलिकता थियो भने चाहिँ अहिले त्यो हराउँदै गइरहेको छ। र सबैको गीत त भन्दैन, तर कोही कोही गीतहरू चाहिँ यस्तो गीत गाउनु भएको छ कि जुन लाइक र भ्युज र भाइरल हुने नाउँमा चाहिँ एकदमै समाजमा अलि अपच्य खालको हो कि जस्तो जस्तो मलाई लाग्छ। किनभने अब परिवारमा हेर्दै गर्दाखेरि चाहिँ सँगै बसेर हेर्न नमिल्ने त्यस्तो खालको गीत छ, त्यस्तो भिडियोहरू पनि छ। र मलाई लाग्छ जहाँसम्म हामी सामाजिक प्राणी हो, हामी समाजमा बस्छौँ र समाजमा बसिसकेपछि हामी समाजमा पस्ने खालको जे जुनसुकै कुरा पनि समाजमा सहज हुने खालको र समाजलाई चाहिँ असर होइन तर राम्रो शिक्षा हुने खालको चाहिँ सिर्जना गर्नुपर्छ जस्तो मलाई लाग्छ। मेरो विचारमा त्यति अब्बल त छैन, म त्यति जान्दा पनि जान्दैन, तर मैले सोच्दै गर्दा जुन गीतहरू सुन्छु, जुन हरेक कुराहरू त्यो गीतले भन्नुपर्ने एकातिर हुन्छ, एकातिर गराएको हुन्छ कोही भिडियोहरू होइन, तर कति कुराहरू चाहिँ एकदमै अलिकति खल्लोपन लाग्छ। अलि परिवारमा हेर्न लायकको त्यो भिडियो भइदिए झन् सहज हुन्थ्यो कि राम्रो हुन्थ्यो कि भन्ने मात्रै हो। हुन्छ, म धेरै बोलिनँ। म आज चाहिँ जुन मैले चाहिँ केही वर्ष अगाडि 10 वर्ष 12 वर्ष अगाडि मैले पनि यो मादल, यही मादल त होइन तर पहिलाको मादलहरू जुन अहिले चाहिँ एकदमै गाउँमा पहिला छ्यापछ्याप्ती हुन्थ्यो, किनभने मादलको चलन थियो नि त। जुन पहिला त्यो मादल नभइकन गीतहरूमा एउटा सङ्गीतमा अब एउटा ताल नभएपछि राम्रो हुँदैन हो। यो मादलको पनि ताल सुर हुन्छ भन्छन्, तर मलाई त्यो थाहा छैन, मैले सिकेको पनि छैन। र मैले चाहिँ यो सानोमा आफै बजाउँदा बजाउँदै बजाउँदा बजाउँदै सिकेको हो र कसैले मलाई सिकाएको पनि होइन, यो चाहिँ आफै सिकेको हो। मलाई त्यस्तो धेरै अब्बल पनि छैन। र कुनै समय चाहिँ म यो गाउँमा चाहिँ एकदमै मादल बजाउँथेँ होइन, 10-12 वर्ष अगाडि यो मादल बजाएर तीजको गीतहरूमा चाहिँ मादल बजाएर नाच्ने गर्थेँ। कुनै समय चाहिँ वल्लो पल्लो गाउँको प्रत्येक दिन लगातार नाच्ने हुनाले चाहिँ मैले कुनै दिन त सुत्न पनि पाउँदैन थिएँ। त्यो त्यस्तो समय थियो कि जुन समय चाहिँ म अहिले पनि सम्झिन्छु क्या, त्यस्तो समय थियो। अब एकदमै अब हातमा ठेला बस्थ्यो होइन, एकदमै दुख्थ्यो। अब आफै गाउनु पर्ने, आफै बजाउनु पर्ने, आफै नाच्नु पर्ने त्यो समय थियो क्या, जुन एकदमै राम्रो थियो। म त्यो कुराहरूलाई चाहिँ एकदमै सम्मान गर्छु र मिस पनि सम्झना पनि गर्छु होइन। र त्यही सम्झना स्वरूप चाहिँ मैले थोरै एउटा गीत अरूले गाएको गीतलाई गुनगुनाउन चाहेँ। त्यस्तो स्वर राम्रो छैन, गाउन पनि आउँदैन, त्यस्तो राम्रो मादल बजाउने पर्फेक्ट मादल बजाउने मान्छे पनि होइन। र तर एउटा जुन यो सम्बन्ध यो भिडियो बनाउँदै गर्दा चाहिँ मलाई एउटा मादल बजाएर, एउटा गीतमा मादल बजाएर चाहिँ सुनाउन मन लाग्यो। सुनिदिनुहोस् ल मिलाएर। म चाहिँ पुरानो गीत, अहिलेको गीतहरू चाहिँ त्यति राम्रो लाग्दैन, तर पुरानो त्यो मौलिकता बोकेको गीतलाई चाहिँ म गाउन गइरहेको छु। शर्मिला गुरुङको आवाजमा रहेको गीत चाहिँ गाउन गइरहेको छु। आज मेरो माइत जाने पालो, आज मेरो माइत जाने पालो, नराम्रो देखे सपनीमा बरीलाई किन होला, नराम्रो देखे सपनीमा बरीलाई किन होला।
अनि मैले चाहिँ गीत बिर्सिएँ किनभने यो त्यति याद छैन नि त, पुरानो गीत हो। र यो गीतले चाहिँ के जनाउँछ भने जुन विवाहित गरेर चाहिँ बिहे गरेर चाहिँ पराई घरमा जानुभएको चेली जुन चाहिँ माइत आउनलाई चाहिँ एकदमै पर्खिबस्नु भएको, जुन तीजको अवसर पारेर पर्खिबस्नु भएको कुराहरूलाई चाहिँ दर्शाउँछ होइन। अब एकदमै अब यो छोरी चेली होइन, अब माइतीको सम्बन्धलाई चाहिँ अब प्रगाढ बनाउने, जोड्ने तीज हो जस्तो लाग्छ सम्बन्धलाई होइन। एकदमै अब छोरी चेली अब पराई घरमा जानुपर्ने बाध्यता नै हुन्छ, पहिलेदेखि चलिआएको कुरा हो र जानु पनि पर्यो होइन। र त्यो सम्बन्ध कति गाह्रो हुन्छ होला कि त्यो जुन आमा पहिला सँगै बसेको आमा बुवा दाजुभाइ माइतीहरूलाई छोडेर चाहिँ पराई घरमा जानु। र छोरी एकदमै महान हो जस्तो लाग्छ क्या एकदमै। म पनि छोरी चेली भएर होला होइन, त्यो एउटा एकदमै सहने शक्ति होइन, हरेक कुराहरूमा चाहिँ छोरी चाहिँ नारी चाहिँ एकदमै अब्बल हुन्छन् जस्तो लाग्छ मलाई। साथीहरू, अब मेरो गीत त यस्तै हो होइन, मेरो स्वर पनि छैन, त्यस्तो केही पनि छैन होइन, मैले आफै बजाउन जानेको मादल हो होइन, त्यसरी सिकेको पनि छैन। अब त्यही हो, अब तीजहरूमा चाहिँ अब दर खानेदेखि लिएर होइन, अब त्यो अहिलेको जमानामा चाहिँ यसो लाग्छ कि त्यो मौलिकता हराउँदै गइरहेको छ र त्यो तर देखासिकी गर्ने चलन बढिरहेको छ। दिदीबहिनीहरू देखासिकी नगरौँ होइन, म चाहिँ भन्छु कि आफ्नो अवस्था अनुसार जियौँ। एउटा भनाइ नै छ, घाँटी हेरी हात मिल्नुपर्छ होइन। अरूको देखासिकी गरेर अरूले राम्रो लायो राम्रो खायो भनेर चाहिँ हुँदैन। आफ्नो घरको पारिवारिक अवस्था हेरेर सबैले बुझ्नु आवश्यक छ र सहज पनि हुन्छ त्यो गर्दाखेरि। त्यो ऋण लगाएर होइन कपडा लाउने खाने कुरा चाहिँ राम्रो होइन। आफ्नो घरमा जे छ जस्तो छ त्यसैमा सन्तुष्ट हुन सिकौँ। मेरो आग्रह त यही छ, मैले जानेको कुरा यही हो। फेरि कति जान्ने हुन्छ होइन, कति सिकाउँदो रहेछ भन्ने हुन्छ होला, तर कति देख्छु कि मैले देखेको कुराहरू मैले भनेको हो होइन। कति दिदीबहिनीहरू आफ्नो घरमा, दिदीबहिनी मात्र नभएर दाजुभाइहरू पनि आफ्नो घरमा केही हुँदैन, तर अरूको देखासेखी गर्नुहुन्छ र देखासेखी गर्दाखेरि चाहिँ अब पैसा चाहियो होइन, पैसा उत्तिकै हुँदैन, उधारो हुन्छ, उधारो ऋण गरेर चाहिँ लाउनु राम्रो होइन जस्तो लाग्छ। त्यसैले चाहिँ साथीहरू, दिदीबहिनीहरू राम्रोसँग आफ्नो तीजहरू मनाउनु होला। भत्किलोपन नभएर एउटा समाजमा बसिसकेपछि समाजमा पस्ने खालको गीतहरू सिर्जनाहरू गरिदिनु होला। अनि नाच्ने दिदीबहिनीहरू पनि समाजमा पस्ने खालको कपडा लाएर होइन, तीजलाई तीज जस्तो सभ्य आफ्नो चाडलाई सभ्य तरिकाले मनाउनु होला। फेरि पनि तीजको शुभकामना। धन्यवाद।